साथीहरू, विगतमा परमेश्वरका मानिसहरू आफ्नो जीवनको लागि लड्नु पर्थ्यो। जबसम्म मानिसहरू परमेश्वरको हुन्नन्, तिनीहरू आफ्नो जीवनको लागि सङ्घर्ष गर्नेछन्। हेरौँ यहाँ परमेश्वरले के भन्नुभएको छ। लडाइँमा प्रयोग गरेको हरेक सिपाहीका जुत्ता र रगतमा मुछिएको हरेक पोसाक जलाउनलाई छुट्याइएको हुनेछ र आगोको निम्ति इन्धन हुनेछ। येशू ख्रीष्टलाई विश्वास गर्नेहरूका लागि यो पहिले जलाइसकिएको छ। तपाईँले रगत र मासुको लागि अब लडाइँ लड्नु पर्दैन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध, स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध। यो एफिसी 6 छ। पावलले यसको बारेमा भन्छन् कि यी लुगाहरू बेकारका हुनेछन्, तिनीहरू आगोको लागि चाराको रूपमा प्रयोग गरिन्छ। त्यो यस्तो छ र त्यो जल्नेछ, किनभने आगोले इन्धनको रूपमा सबै कुरालाई भस्म पार्नेछ। र यो सुरु भइसकेको छ र पवित्र आत्माको आगोले तपाईँको जीवनलाई भस्म पारोस्। केवल तपाईँले आफ्नो जीवन परिवर्तन गर्नुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। पिता, प्रभु येशूको नाउँमा यो व्यक्तिलाई जो प्रार्थना गरिरहेको छ, जसलाई प्रभु तपाईँको सहायताको खाँचो छ, तिनीहरू बेकारमा लडाइँ गरिरहेका छन्। म सबै खराबीहरूलाई बाँध्दछु र दुष्टलाई भन्दछु, टाढा गइहाल, अहिले नै गइहाल, येशूको नाउँमा, आमेन।